नमस्ते हजुर, मेरो नाम चाहिँ लच्छी लेप्चा हो। यहाँनिर पहिरो गएको ठाउँ चाहिँ लोवर बरारी हो। यो चाहिँ मेरो जमिन पर्छ, मेरो घरको छेउमा हो। हिजोको पानीले गएको। अब हामीलाई त डल्लै अलिक पहिरोले अब घरहरू पनि बाङ्गो भइरहेको छ हो। गाईको ग्वालीहरू डल्लै उयो भइरहेछ, बाटोहरू हिँड्ने बाटोहरू छैन। यो बाटोले गर्दा, यो पहिरोले गर्दा मेरो माथि घर, मूल घरलाई पनि असर पारिरहेको छ। अब बुढो आमा हुनुहुन्छ हो, बाटोहरू पनि छैन। अब यो पहिरो त अब रोक्ने कुरा आएन, माथिसम्म नै जान्छ होला। अब तल पुच्छरदेखि भेटेको, यो त माथि उपर बरारीसम्म, अब उकालै त्यहाँदेखि जानु पनि सक्नुहुन्छ होला। अब तपाईँहरूले केही अब उपाय छ भने तपाईँले यहीबाट अब म चाहिँ भन्न चाहन्छु। अब अरू त त्यति साह्रो आउँदैन, अब जे छ त्यही भनेको हो।
यो सम्बन्धित निकायबाट कोही मान्छेहरू यो इन्सपेक्सनको लागि यहाँ आयो, यो पहिरो के भएछ, कसो भएछ, के हेरचाह गर्नु?
हेरचाहको लागि अस्ति आउनु भएको थियो, पालहरू त दिनुभयो होला, तर मैले चाहिँ भेटिनँ। पालहरू एउटा दुइटा कति चाहिँ बाँडिदिनु भएको थियो, त्यति हो।
उहाँले तपाईँहरूलाई के भन्नुभयो यो पहिरो विषय बारेमा चाहिँ?
हजुर, अरू त केही भन्नु भएन, पालहरू चाहिँ बाँडिदिनु भएको थियो।
आज उहाँहरूसँग तपाईँले के निवेदन चढाउनुहुन्छ?
हजुर, अब मेरो यत्रो गएको छ पहिरो हो, मेरो त अब श्रीमान पनि छैन, म त एक्लो हो भनेर भन्नु चाहिँ भनेको छु।
यो छिटै गरिदिन्छु भन्नुभयो उहाँले?
हजुर, केही भन्नु भएन, अब हेरौँ न भन्नुभएको छ।
नमस्कार हजुर, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम चाहिँ प्रेम सुब्बा हो र म पनि लोवर बडारी निवासी हो।
तपाईँ यहाँकै निवासी हुनुहुन्छ है?
हजुर, म
यहाँ उहाँको यहाँ घरको छेउमा एउटा पहिरो गए चाहिँ उहाँको घरलाई धेरै असर पारेको उहाँको मुखारविन्दबाट सुन्न पाएँ। तपाईँ पनि एउटा गाउँको एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ है। सम्बन्धित निकायलाई तपाईँले के अपिल गरिदिनुहुन्छ?
र विशेष उहाँ चाहिँ विशेष गरी हाम्रो भाउजू नै हो है, भाउजू पर्छ है, दाजु भाउजू है। र विशेष हिजोअस्ति 2-4 दिन अगाडि आएको ठुलो वर्षा पानीले गर्दा चाहिँ यहाँनिर चाहिँ यो चाहिँ पहिरो माथिदेखि नै तलसम्म सरेर आएको छ। र विशेष यहाँ यो यसै वर्ष है यो रोड कन्स्ट्रक्सन हुँदा चाहिँ अलिकति प्लम लाएको थियो र त्यो प्लमलाई पनि त्यो धेरै माथिदेखि त्यो जमिन चाहिँ सरेर आएको कारणले गर्दा त्यो प्लमलाई पनि अगाडि ठेलेर चाहिँ यहाँ बाटोसम्म आएको थियो र यो अलिकति साफसफाइ गरेर चाहिँ अहिले गाडी हिँड्ने भएको छ। र यो विशेष गरी यो पहिरो चाहिँ यहाँबाट हेर्दा चाहिँ अलिक नजिक देख्छ, तर यसले चाहिँ धेरै माथि जस्तै 500 मिटर जति माथि सरिसकेको छ है, माथिदेखि आएको हो। र यसले गर्दा चाहिँ यहाँदेखि माथि पनि 12-15 घर जस्तो छ। र सायद भोलिको दिनमा यसलाई एकदम कन्क्रिट हिसाबले एउटा राम्रो तरिकाले सम्बन्धित निकाय जस्तै जिपीबाट, जिपी अफिसबाट पनि भिजिट गरेर त्यहाँबाट ब्लक लेभल, बिडिओ लेभलबाट पनि भिजिट गरेर चाहिँ एउटा कन्क्रिट हिसाबले एउटा राम्रो प्लानिङ हिसाबले बलियो तरिकाले यसमा प्लम लायो भने चाहिँ भोलिको दिनमा यो पहिरो चाहिँ अब रोक्न सक्छ होला। र यो अर्डिनरी एउटा प्लम मात्रै लाएर, वाल मात्रै लाएर चाहिँ यो पहिरो रोक्न सक्दैन, किनभने भोलिको दिनमा यहाँ चाहिँ एकदमै यो एउटा सर्ने एरिया छ है। त्यसले गर्दा चाहिँ यो एकदम बलियो तरिकाले बनायो भने चाहिँ भोलिको दिनमा यहाँको धेरै घरहरू सरुवादेखि बाँच्न सक्छ भन्ने मलाई लागिरहेछ है।
यो पहिरो देख्दा त यो चाँडै नै यसको निर्माण हुनुपर्छ, यसको रोकथाम हुनुपर्छ भन्ने देखिँदैछ नि। यसको निम्ति तपाईँले कति चाँडोको निम्ति चाहिँ अपिल गर्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
विशेष अस्ति यो पहिरो गएको बेला पनि यहाँनिर अब एउटा फोटोसोटो खिचाएर अब भिजिट गराएको थियो एउटा है पार्टी हिसाबले है। तर अब अहिलेसम्म अब यो भिजिटको लागि चाहिँ अब ब्लक लेभलबाट आएर चाहिँ एउटा भिजिट गरेर चाहिँ अब यति बेला चाहिँ यसको प्लानिङ के कस्तो छ है त्यो गरिसक्नु पर्थ्यो, तर अहिलेसम्म पनि आएको छैन। र सायदै अब यो अहिले त घाम लाग्दैछ, भोलिको दिनमा ठुलो पानी आउला फेरि है, र त्यति बेला फेरि यो जमिन अझै डरलाग्दो हिसाबले पहिरो जान सक्छ। र त्यसले गर्दा सम्बन्धित निकायबाट चाहिँ चाँडोभन्दा चाँडो यो ल्यान्डस्लाइड है पहिरो गएको एरियामा आएर भिजिट गरेर चाहिँ यथाशीघ्र गरेर चाहिँ यसलाई चाहिँ गरिदियोस् भनी सम्पूर्ण हामी एउटा गाउँले हिसाब है, यो जति पनि हामी यो लोवर बडारी निवासी छौँ लगायत यो बाटोले भेट्ने सम्पूर्ण लोवर सिरिसे है, लोवर लिङतेन सम्पूर्ण यही बाटोबाट गाडी कुद्छ बिजनबारी दार्जिलिङ जाने है। र उहाँहरूबाट पनि सम्पूर्ण अब अफिसहरूलाई, निकायलाई चाहिँ चाँडोभन्दा चाँडो आएर चाहिँ यो कार्यलाई चाहिँ छिटोभन्दा छिटो गरिदिया जाओस् भनी हामी अनुरोध गर्दछौँ।
यो गाउँ कुन ब्लक अन्तर्गत पर्छ?
यो बिजनबारी ब्लक है, कैंजले जिपी पर्छ, गाउँ चाहिँ लोवर बडारे हो है, वार्ड नम्बर 1 मा पर्छ।